मिलनजी नमस्कार।
नमस्कार।
विशेष गरी आज हामीले प्रथमचोटि देख्यौँ अघि चौरस्तामा भव्यपूर्वक विश्वकर्मा पूजा तपाईँहरूको सफाई विभाग दार्जिलिङ नगरपालिकाले आयोजना गर्नुभयो। अनि यो यहाँ गर्ने पूजा गर्ने सोच कसरी आयो तपाईँहरूलाई अलिकति बताउनुहोस् न।
सर्वप्रथम त है सबै नगरवासीमा हामी दार्जिलिङ नगरपालिका कर्मचारीहरूको तर्फबाट नमस्कार एवं यस 2024 को श्री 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 विश्वकर्मा पूजाको हामी सम्पूर्ण नगरपालिका कर्मचारी सफाई विभागको तर्फबाट विश्वकर्मा पूजाको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। विशेष यस चौरस्ताको प्राङ्गणमा हामीले पूजाआजा गर्नु भनेको चाहिँ के हो, मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हामी पनि दार्जिलिङ नगरपालिका है कर्मचारीहरू हौँ होइन। अन्त हामीले दिनहुँ बिहान उठेकोदेखि बेलुकीसम्म हामीले सरसफाइको कार्यहरू गरिरहेको छौँ अहिलेसम्म होइन। तर कतिजना मान्छेहरूले त्यति साह्रो बुझेको छैन। अहिले त झन् हामीले जतिसक्दो हामीले 12 घन्टा 16 घन्टा काम गरिराखेका छौँ होइन। र पनि मान्छेहरूले हामीसित त्यति राम्रो साँठगाँठ भएको छैन। यस पूजा यहाँनिर पूजा गर्नुको कारण चाहिँ त्यो पनि हो कि हाम्रो यहाँको नगरवासीहरूसित, यहाँको पब्लिकहरूसित चाहिँ एकदम राम्रोसित साँठगाँठ होस् होइन। हामी चाहिँ त्यही उद्देश्यले नै हामीले चाहिँ यहाँनिर विश्वकर्मा पूजा आयोजना गरेका हौँ।
अनि हामी देख्छौँ तपाईँहरू दिनरात बिजी हुन्छ कि बिहान उठेकोदेखि बेलुकीसम्म हामी देख्छौँ तपाईँहरूको कर्मचारीहरू सबै व्यस्त हुन्छ अब सफाइकै लागि, तर पनि कसरी समय निकालेर चाहिँ यस्तो भव्य पूजा आयोजना गर्नुभयो?
हजुर, हामीले त समय त जसोतसो गरेर निकाल्यौँ। कसरी भन्नुहुन्छ भने हामीले बिहान 3 बजी उठेर काम गर्नुपर्छ भनेदेखि हामी 12 बजी 1 बजी नै उठेर हामीले सरसफाइको कार्यहरू गरेका छौँ। हामी सबैले होइन, हामी सबैले नै यस्तै प्रकारले नै हामीले पूजाको निम्ति भनौँ होइन। अब यसपालि त हामीले एकदम जस्तो हाम्रो नगर अध्यक्षज्यूको पनि हामीले एकदमै सहयोग पायौँ। जति पनि कमिसनरहरू छ होइन, एमआइसीहरू हुनुहुन्छ, उहाँहरूको पनि सहयोग पायौँ। उहाँहरूबाट पनि हामीले प्रेरणा पायौँ। तिमीहरूले यस्तो काम गर्छ, तिमीहरू दिन रात तिमीहरू मैला कुचेलाहरू उठाउने काम गर्छ, तिमीहरूले पनि तिमीहरूको पनि एउटा के हुन्छ देखाउनुपर्छ, तिमीहरूले पनि पब्लिकलाई देखाउनुपर्छ भनेर चाहिँ उहाँले नै आदेश दिनुभयो हामीलाई। उहाँहरूले नै आदेश दिनुभयो चौरस्तामा गएर हामी छौँ तिमीहरूको पछि भनेर है। तर हामीलाई उहाँहरूले पनि सबैले एकदमै ठुलो सहयोग गर्नुभएको छ। हामी जति पनि नगरपालिकाको सफाइकर्मीहरू छौँ होइन, हामीलाई पनि मान्छेको दृष्टिकोणले हेरिदिनुहोस् होइन। हामीलाई पनि एउटा अझै हामी सफा गर्दैछौँ, तपाईँहरूको फोहोर मैलाहरू सफा गर्दैछौँ, हामीलाई प्रेरणा दिनुहोस्, हामीलाई त्यसैमा प्रेरणा दिनुहोस् हामीलाई होइन, हामीलाई पनि माया गरिदिनुहोस्। जति नगरपालिका कर्मचारीहरूले गरिरहेको छ होइन, सायदै अरू कसैले गरेको होला, अरू पनि सङ्घ संस्थाहरूले पनि गर्छन्, यस्तो सफाइ कार्यहरू गर्छन्, उनीहरूको सफाइ अभियान भनेर एक दिन दुई दिन हप्ता दिनसम्म गर्ने गर्छन्। तर हाम्रो दिनहुँ न त हाम्रो भनौँ भने अहिले रोजगारै राम्रो छ, हाम्रो डेली वेजेस वर्करहरूको रोजगार पनि त्यति राम्रो छैन। र पनि जति सक्दो हामीले पुर्याउँदै यताउति पुर्याउँदै घर चलाउँदै यही फोहोर मैलाहरू सङ्कलन गरेर फोहोर मैलाहरू यो नगरको फोहोर मैलाहरू हामीले एउटा सठिक जग्गामा हामीले फ्याँकेर हामीले सबै जनताको नै सेवा गरिराखेका छौँ। यसोस्ले हामीलाई पनि है हामीसित पनि सम्पर्क राखिदिनुहोस्। जसरी पनि अब यहाँनिर मैलाकै कुरा आउँछ विशेष गरी है, हामीले मैला सोर्दै गर्दाखेरि फेरि अर्को मान्छे आएर हाम्रै माथिबाट टाउको माथिबाट होस् या ढाडमाथिबाट मैला फ्याँक्ने प्रथा छ यहाँनिर हो। त्यस्तो प्रथाहरू चाहिँ एकदम हटेर जाओस्, मिटेर जाओस्। किनभने विश्वकर्मा बाबाको यहाँ पूजा गरिराखेको छ, भगवान पुज्ने हैसियत चाहिँ दार्जिलिङ नगरपालिका सफाइकर्मीको पनि छ, भगवान पुज्ने हैसियत। किनभने हामी पनि उनैको सृष्टि हो होइन। म चाहिँ यही भन्न चाहन्छु। र विशेष विशेष गरिकन के भन्न चाहन्छु भनेदेखि यस पूजा सफल बनाउनमा चाहिँ हाम्रो मात्रै होइन, हामीले त अलिकति खट्यौँ मात्रै होइन, तर यहाँनिर विशेष नगरवासीहरूको पनि सहयोग छ हामीलाई। जस्तो भन्नुहुन्छ भने हामीलाई मुस्लिम समुदायकोहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामीलाई चन्दा सङ्कलन गर्नुमा सहयोग गर्नुभएको छ। ए हामी के हो, हामी जातपात केही होइन, हामी जाति धर्म केही पनि हेर्दैनौँ भन्दा उहाँहरूले पनि यथाशक्ति सहयोग दिनुभएको छ। हामी कतिजना यहाँनिर अरू अन्य अन्य जातिकाहरू, अन्य अन्य धर्मकाहरू पनि यहाँ बसोबासो गर्छन्। सबैले नै हाम्रो नगरमा बस्ने सबैले नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष आजको हजुर यो मिडिया मार्फत म विशेष तपाईँहरूलाई पनि धन्यवाद दिँदा आभार व्यक्त गर्न चाहन्छु। साथै भविष्यमा पनि हामीलाई यसरी नै पूजाआजा गर्नमा, हामीलाई केही राम्रो कार्य गर्नमा तपाईँहरूले पनि हामीलाई यसरी नै सहयोग गरिरहनुहोस् भनेर म आशा गर्दछु।